सनातनले कहीँ पनि हाम्रो वेदले उपनिषदहरूले चाहिँ जो परम सत्य छ अनेक छ भनेको छैन। एकमेवाद्वितीयं ब्रह्म नेह नानास्ति किञ्चन भनेर उपनिषदहरूको अन्तिम निचोड चाहिँ के छ, परम तत्त्व भनेको एउटै छ, त्यो बाहेक अरू केही पनि छैन, यो परम सत्य हुन्छ। र यो सत्यको पनि कस्तो भन्दाखेरि अनेक रूप छ, एउटा पारमार्थिक सत्य छ, एउटा व्यावहारिक सत्य छ, एउटा प्रातिभाषिक सत्य हुन्छ। तीन प्रकारको हाम्रो कस्तो भन्दाखेरि संसारमा व्यवहार गर्दाखेरि त्यो देखिन्छ कि पारमार्थिक सत्य भन्दा एब्सोल्युट ट्रुथ भनिन्छ होइन, जसको चाहिँ तपाईँको यो समय र स्पेसको भनौँ न, टाइम एन्ड स्पेस भन्छ नि होइन, त्योभन्दा परको तत्त्वलाई चाहिँ पारमार्थिक तत्त्व भनिन्छ, जहाँ चाहिँ समयले पनि बाँध्न सक्दैन र देशको सीमाले पनि बाँध्न सक्दैन, त्यो चाहिँ एउटै छ। त्यो नै के छ भन्दाखेरि प्रत्येकमा घुसेको छ। जसरी अब तपाईँको प्रत्येक पदार्थहरूमा अणुहरू त घुसेकै छ नि, प्रत्येक पदार्थहरूमा तपाईँको इलेक्ट्रोनहरू पाइन्छ, नभएको कुनै पदार्थै छैन होइन। त्यो इलेक्ट्रोनभित्र पनि कसो भने घुसेको तत्त्व भने चाहिँ त्यही एउटा सबैमा। त्यसलाई चाहिँ सनातनले के बताएको छ भने हाम्रो वैदिक मार्गले चाहिँ त्यही परम एउटा सत्य हो। अब त्यो बुझ्न कसरी सकिन्छ भन्ने कुरालाई अब चाहिँ ऋषिमुनिहरूले विचार गर्नुभयो, बुझ्ने कसरी त? जसरी एउटा बच्चालाई गाई के हो भनेर बुझाउनुको लागि पहिला एउटा गाई देखाइन्छ होइन, यो पनि गाई भन्छ होइन, रातो गाईलाई। अब कालो देखेपछि अब त्यसलाई गाई भन्ने कि नभन्ने होइन, बुझाउनुको लागि यो पनि गाई हो भनेर देखाउनु पर्ने हुन्छ। अब दुईवटा अलग अलग व्यक्ति अलग अलग भए पनि गाई प्रजाति त एउटै हो नि त। सनातनमा पनि के छ भन्दाखेरि सम्प्रदाय अलग अलग छन्, देवताहरू अनेक छन्, भए पनि मूल तत्त्व के छ भने सबैमा घुसेको एउटै छ। त्यसमा तपाईँको व्यक्तिको वासना अनुसार, रुचि अनुसार के छ भने अब कसैलाई के हुन्छ भने परम तत्त्वलाई बुझ्नको लागि सहज हुन्छ, उपनिषद मार्ग ज्ञान मार्ग लिन्छन्। अब त्यो तत्त्वलाई बुझ्न नसकेको स्थितिमा चित्तलाई स्थिर गर्नलाई, कुनै पनि चिजलाई बुझ्नको लागि, त्यो तत्त्वलाई बुझ्नको लागि जबसम्म चित्त एकाग्र हुँदैन, शान्त हुँदैन, ध्यानको स्थितिमा पुग्न सक्दैन, तबसम्म त्यो तत्त्वलाई बुझ्न सक्दैन। र ध्यानको एकाग्रताको स्थिति प्राप्त गर्नको लागि के गर्नुपर्ने हुन्छ भने उसको चित्तको गुण अनुसार, कस्तो गुण छ, कस्तो स्वभाव छ, त्यो अनुसार के छ भने उसले उपासना गर्नुपर्ने हुन्छ होइन, भावना गर्नुपर्ने हुन्छ, एउटा एक किसिमको रुल फलो गर्नुपर्ने हुन्छ होइन। अब जस्तै
चित्तका गुणहरू भने कस्तो कस्तो खालको हुन्छ?
गुणहरू सामान्य थुप्रै छन्, तर यसलाई चाहिँ कस्तो भने हाम्रो शास्त्रमा चाहिँ सत्वगुण, रजोगुण र तमोगुण तीन गुणको रूपमा डिभाइड गरेको छ। अब त्यो प्रसङ्ग अनुसार के गुणलाई भनेर हेर्ने भनेको थुप्रै गुणहरू छन् नि त।
मूल चाहिँ तिनवटा
अब मूल प्रकृति चाहिँ यी तिनवटा गुणबाट बनेको हुनाले चाहिँ यी तिनवटा गुण चाहिँ सबैमा सन्निविष्ट छ, त्यही गुणबाट नै सबै चिज के छ भने बनेको छ, चलेको छ। अब त्यो पारमार्थिक सत्य त्यो एउटा भयो। र अर्को के हुन्छ भने व्यावहारिक सत्य। व्यावहारिक सत्य भनेको मायालाई लिएर बनेको जुन जगत छ नि, अनेक प्रकार जस्तै हामी हिँड्छौँ, डुल्छौँ, खान्छौँ, यो व्यावहारिक सत्य हो। व्यावहारिक सत्यमा चाहिँ अब सबै चिज त्यही परम सत्य सबै ठाउँ घुसेर चाहिँ अनेक रूपमा प्रकट भएको छ। गङ्गाको रूपमा, माटोको रूपमा होइन, देशको रूपमा, यो सबै के छ भन्दाखेरि तपाईँको व्यावहारिक सत्य हो। व्यावहारिक सत्य के छ भन्दा तत्काल रूपमा हेर्दाखेरि देखिन्छ छ पनि होइन, तर समयको साथमा त्यो बदलिन्छ पनि, पछि गएर चेन्ज पनि हुन्छ, एउटै रूप रहँदैन,
परिवर्तनशील।
परिवर्तन हुन्छ। त्यो व्यावहारिक रूप भयो। अर्को तपाईँको प्रातिभाषिक हुन्छ, हेरुन्जेल मात्रै छ, त्यसपछि सिद्धिन्छ होइन। स्वप्न हेरुन्जेल देखिन्छ नि, नदेखिने हो र, दुःख पनि हुन्छ, सुख पनि हुन्छ होइन, त्यसले पनि तपाईँलाई त सुख दुःख त दिन्छ नि। यो प्रातिभाषिक हो, मतलब प्रतीति जबसम्म भइरहन्छ तबसम्म चाहिँ त्यसको एउटा सत्ता हुन्छ, त्यसपछि प्रतीति सिद्धिने अनुसार त्यो सत्ता सिद्धिन्छ। जबसम्म व्यवहार गरिन्छ व्यावहारिक सत्ता रहन्छ। तर यी सबै केमा टेकेको छ भन्दाखेरि पारमार्थिक सत्य, त्यो परम सत्यमा टेकेको छ। त्यो परम सत्य चाहिँ एउटै छ। अर्को व्यावहारिक रूपमा हेर्नु पर्दाखेरि ईश्वरको नाना रूप छ। अब जगत के छ भने व्यवहारलाई लिएर चलेको छ। हामी जति छौँ प्रायः के छ भन्दाखेरि परम सत्यलाई लिएर कोही पनि चल्दैन। यो सबै केलाई लिएर चलेको छ त? व्यवहारलाई लिएर चलेको छ, मनको भावनालाई लिएर, संस्कारलाई लिएर होइन चलेको छ। त्यो हुनाले चाहिँ त्यसैको अनुरूप ऋषिमुनिहरूले छ भने अलग अलग कालमा, अलग अलग कालखण्डमा, अलग अलग व्यक्तिको लागि अलग अलग रूपमा उहाँहरूले योग्यता अनुसार उपदेश दिनुभएको मार्गहरू भयो। हुनाले चाहिँ सनातनमा त विविधता छ। त्यसै कारणले यहाँ हाम्रो सनातन धर्ममा चाहिँ के छ भन्दाखेरि सबैलाई मेरै गोरुको 16 टक्का भन्ने जस्तो यहाँ छैन। मतलब यो सबैलाई चाहिँ एउटै बाटोबाट हिँड्नुपर्छ भन्ने पनि छैन।
पुग्न पर्ने एउटा परम सत्य छ, तर त्यहाँ पुग्नको लागि चाहिँ अनेक विधाहरू मार्गहरू छन्। त्यही भावनाले चाहिँ यहाँ यही त्यही ईश्वरकै स्वरूपलाई, त्यही परम सत्यलाई नै निरूपण गर्नको लागि चाहिँ शिवको रूपमा पनि, विष्णुको रूपमा पनि होइन, ब्रह्माको रूपमा पनि, यता शक्तिको रूपमा तपाईँको दुर्गाको रूपमा होइन, कालीको रूपमा, अलग अलग रूपमा उहाँहरूको यो मार्गहरू प्रशस्त गरेको हो। अब जसले बुझ्दैन उसको लागि चाहिँ के लाग्छ भने अब आफूले मानेको, आफूले जानेको सबैलाई त्यही नै श्रेष्ठ लाग्छ नि त, उचित लाग्छ। अरूले गरेको चाहिँ गलत हुन्छ, आफूले गरेको चाहिँ सही जस्तो लाग्छ सबैलाई। अब मार्गमा हिँड्नको लागि त्यो पनि ठिक छ, किनभने यो सही छ भन्ने किसिमको भावना नभइकन हिँड्न पनि गाह्रो हुन्छ। तर कसो भने दुराग्रह चाहिँ गर्नु हुँदैन। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ सत्सङ्ग, चिन्तन मनन चाहिँ गुरुहरूको साथमा गएर जो त्यो चिजलाई बुझ्न सक्ने क्षमता राख्नेहरू हुनुहुन्छ उहाँहरूसँग गएर सत्सङ्ग गर्नु भने बच्चाहरूले लड्ने मात्रै हो होइन, नबुझिन्जेलसम्म लडाइँ हुने हो। बुझिसकेपछि अन्तिममा गएर त्यो धार एउटै ठाउँमा जति पनि नदीहरू छन्, नदीहरूको या एक आपसमा जतिसुकै वैमनस्य भए पनि, जतिसुकै विद्रोह भए पनि अन्तिममा गएर मिल्ने कहाँ हो त? समुद्रमा गएर एकीभूत हुन्छ नि त। ठिक छ, अन्तत गएर समुद्रै बन्छ। त्यस्तै जति पनि पन्थहरू छन्, मार्गहरू छन्, यिनीहरूले अन्तिममा पुर्याउने भनेको त्यो परम एउटै तत्त्वमा। अब त्यो नबुझिन्जेलसम्म छ नि यो बाटो ठिक, त्यो बाटो ठिक होइन, गलत भन्ने किसिमको भावना हुन्छ।
कर्मशक्ति र इच्छा शक्ति छ नि, त्यो मूल तत्त्व चाहिँ यो जसरी हामीले बुझ्छौँ नि त्यसको बारेमा के भन्छ?
होइन, पहिला प्रश्न क्लियर गर्नुहोस् तपाईँ होइन। के हुन्छ भने कुनै पनि चिज बुझ्नको लागि हेर्नुहोस् है, हामी सत्सङ्ग गर्छौँ, विचार गर्छौँ, कुरा गर्छौँ नि, सबभन्दा ठुलो समस्या के हुन्छ भन्दाखेरि प्रश्नको क्लियरिटी हुँदैन। अहिले हाम्रो समाजमा पनि समस्या के भइरहेछ भन्दाखेरि के गर्ने भन्ने कुरो प्रश्न नै क्लियर छैन क्या। गर्ने कुरो त अगाडि आउँछ, के बुझ्ने भन्ने कुरो नि होइन, प्रश्न पनि एकदम त्यसको लागि त्यही भएर बार बार सत्सङ्ग विचार गर्दै गएपछि एउटा
त्यो परमार्थिक सत्यमा पुग्नलाई एउटा चाहिँ ज्ञान शक्ति, इच्छा शक्ति, कर्मशक्ति भन्ने जुन हामीले यसो योगमा कतै सुनेका पढेका थियौँ होइन।
त्यही त अब यसको उपयोग कुन रूपमा अब कसो भने हाम्रो शास्त्रमा अलग अलग ढङ्गले अलग अलग मार्गहरू प्रस्तुत गरेको छ होइन। ज्ञान इच्छा क्रिया शक्तिको रूपमा आएको चाहिँ यो चाहिँ हाम्रो शक्ति परम्परा अनुसार, शाक्त परम्परा अनुसार यो जस्तै हाम्रो दुर्गा सप्तशती चण्डी भयो नि, त्यसलाई लिएर आउने यो, त्यसलाई लिएर शक्तिलाई लिएर चाहिँ यो कुराहरू हुन्छ कि ज्ञान शक्तिलाई लिएर, क्रिया शक्तिलाई लिएर, इच्छा शक्ति। सृष्टिको प्रक्रियाको अनुसार सृष्टि गर्नको लागि, स्थिति गर्नको लागि र संहार गर्नको लागि शक्तिको आवश्यकता हुन्छ कुनै पनि कार्य गर्नको लागि। परमार्थ तत्त्वसँग पुग्नको लागि पनि सहायता हुन्छ, नहुने होइन, यसको पनि सहायता लिनुपर्ने। परमार्थ तत्त्व बुझ्नको लागि हुने ज्ञान, इच्छा र क्रिया शक्ति छुट्टै हुन्छ होइन। संसारको सृष्टि गर्नको लागि चाहिने ज्ञान, इच्छा, क्रिया अलग हुन्छ। सबै कसो भन्दा बाटा अलग अलग छ नि त। शक्ति भन्दाखेरि हामीले शक्तिलाई चाहिँ एउटै रूपबाट पुञ्ज रूपमा हेर्दाखेरि चाहिँ एउटै देखिन्छ, तर गर्ने क्रियाकलाप उद्देश्यको हिसाबले त्यो शक्तिको रूप फरक फरक हुन्छ। त्यो हुनाले उपासना गर्दाखेरि पनि अब सृष्टि गर्नुको लागि गरिने उपासना शक्तिको छुट्टै हुन्छ, संहार गर्नुको लागि गरिने शक्तिको उपासना छुट्टै हुन्छ, मतलब प्रयोजन छुट्टै भयो नि त। त्यो परमार्थ तत्त्वलाई जान्नको लागि गरिने जुन तपाईँको यो ज्ञान शक्ति हो, क्रिया शक्ति हो होइन, परमार्थ तत्त्व जान्नको लागि चाहिँ गरिने भनेको चाहिँ यसमा चाहिँ श्रवण मनन निधिध्यासन उपनिषदको हिसाबले जान्छ। परम तत्त्वलाई जान्नको लागि गरिने यो जुन ज्ञान इच्छा क्रिया शक्ति जुन आउँछ त्यो केमा जान्छ भन्दाखेरि श्रवण मनन र निधिध्यासनको रूपमा लिएको छ। यो खास भन्यो भने ज्ञान शक्तिलाई नै मुख्य केन्द्रित गरेर गरिएको छ। तर ज्ञान शक्तिको लागि पनि के छ भन्दाखेरि इच्छा त गर्नु पर्यो, जिज्ञासा राख्नु पर्यो होइन, बुझ्ने कोसिस गर्नु पर्यो, त्यहाँ पनि प्रयास चाहियो र पछि अन्तत गएर बुझ्नु पर्यो, यो सबै आउँछ। अब अहिले नवरात्रको प्रसङ्ग भएको हुनाले चाहिँ सामान्य रूपबाट के छ भने यो तिनवटा शक्तिको चाहिँ हाम्रो चण्डीमा यसको विशेष विश्लेषण अथवा यसको शक्तिको उपासनाको रूपमा आएको छ। त्यसमा तपाईँको महाकाली, महालक्ष्मी र महासरस्वतीको स्वरूपको वर्णन गरिएको छ होइन। अब महासरस्वती ज्ञान शक्तिको रूपमा, महालक्ष्मी तपाईँको इच्छा शक्तिको रूपमा र महाकाली क्रिया शक्तिको रूपमा हुनुहुन्छ होइन। अब त्यसैले अब यता हाम्रो स्वामी यहाँ हुनुहुन्छ नि, स्वामी सुखदेवजी, यहाँ आश्रमको पूर्व गुरु हुनुहुन्थ्यो। उहाँले एउटा नेपालको लागि भनेर उपदेश दिनुभएको छ नि त, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी भन्नुभएको छ। मूलभूत आवश्यकता सबै प्राणीलाई चाहिने भनेको कुरो यति हो। समाज राम्रो हुनु पर्यो, भएको समाजलाई कसो भन्दाखेरि इम्प्लिमेन्ट गर्नु पर्यो होइन, जिम्मेवारी हुनु पर्यो। र जिम्मेवारी गरेको जिम्मेवारी र भएको समाजको बिचमा इमान्दारी हुनुपर्छ। मतलब समाज एउटा छ, गरेको अलग छ, गर्न त गर्यो होइन, तर समाजअनुसार गरेन भने त्यो इमान्दारी भएन नि त। अब यसैलाई नै के छ भने त्यो उहाँले चाहिँ समझदारीलाई ज्ञान शक्तिको रूपमा, जिम्मेवारीलाई क्रिया शक्तिको रूपमा र इमान्दारीलाई इच्छा शक्तिको रूपमा हेर्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ कुनै पनि चिजलाई गर्नको लागि जबसम्म त्यो चिजलाई बुझिँदैन, के गर्ने, कहाँ जाने, किन गर्ने, यो कुरा राम्रोसँग स्पष्ट हुनुपर्छ कि। अब प्रायः के हुन्छ भने क्लियरिटी हुँदैन नि त, के गर्ने भन्ने नै स्पष्ट हुँदैन होइन। के गर्ने भन्ने स्पष्ट मतलब के को लागि गर्ने, के गर्ने, किन गर्ने, यो प्रश्न जहिले पनि आफूसँग गरिरहनुपर्छ, अरूलाई गरेर हुने कुरो होइन। अब अहिलेसम्म गरियो, यसपछि जाने कहाँ हो अन्तिममा? अब एउटा कसो भने एउटा तात्कालिक रूपमा हुन्छ, जस्तै अब किनभने खानापिनाको लागि, घर व्यवहार चलाउनुको लागि तात्कालिक रूपमा कमाइ धमाइ गर्ने यो कुरो त भइहाल्यो। अब अहिलेको समाजको स्थिति यही छ, यही गर्दा गर्दै जिन्दगी नै बित्छ। हेर्नुहोस्, समस्या यो पनि छ है। खाइपिएको गर्न गयो भन्दाखेरि अलिकति ठिकसँग खाएर अलिक शान्तिसँग बसौँ भन्ने स्थिति पनि लगभग अहिलेको समाजले त्यति दिएको छैन। हेर्नुहोस्, मतलब अहिले भोग यति बढिसकेको छ भनौँ न। आजभन्दा 50 वर्ष पहिला, 60 वर्ष पहिला तपाईँको 4 या 5 महिना काम गऱ्यो भने वर्ष दिन खान पुग्थ्यो। अब अहिलेको विकासको स्थिति भनौँ अथवा के समाजको स्थिति भनौँ, 2 दिन काम गरेन भने खानालाई नपुग्ने स्थिति छ नि त। अब सामाजिक परिवर्तन त्यस्तो किसिमको मतलब आवश्यकता र भोगको सीमा बढ्दै गइरहेछ नि त। अब कहाँसम्म जाने हो त्यो स्थिति छ। त्यो भावनाले चाहिँ एउटा विचार चाहिँ जहिले पनि व्यक्तिले चाहिँ मनुष्य भइसकेपछि मनुष्यको सबैभन्दा ठुलो शक्ति भनेको के हो भन्दाखेरि विचार शक्ति हो, विवेक शक्ति हो। पशुहरूमा पनि ज्ञान त हुन्छ हेर्नुहोस्, नहुने होइन। पशुहरूलाई पनि थाहा छ आफ्नो बच्चालाई माया गर्नुपर्छ, पाल्न पोस्न गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ, आहार निद्रा भय मैथुन भन्ने बेसिक कुराहरू, बेसिक निड पशुमा पनि त्यही हुन्छ। मनुष्यमा हुने भनेको विवेक हो र संयम हो। हेर्नुहोस्, यति चाहिँ गर्नुहुन्छ, यति गर्नु हुँदैन। त्यस कारणले आफूले आफूलाई चाहिँ यहाँ यसमा समेट्नुपर्छ, संयम गर्नुपर्छ भन्ने कुरो चाहिँ मनुष्यमा हुनसक्छ। अब त्यो मनुष्यमै भएन भने फेरि त्यो मनुष्य मनुष्य नै रहँदैन, पशु भन्न लाग्छ होइन। त्यसको लागि विचार शक्ति धेरै ठुलो छ, ज्ञान शक्तिको कुरा आयो नि त। त्यो ज्ञानमा चाहिँ अब आखिर जीवनमा गर्न खोजेको के हो, उद्देश्य के हो, त्यो उद्देश्यको परिपूर्तिको लागि साधन के हो, पहिला क्लियर हुनुपर्छ। मतलब गर्नुपर्ने उद्देश्य जानुपर्ने कहाँ छ, त्यो जानुपर्ने लक्ष्यको लागि, गन्तव्यको लागि उपाय के हो, क्लियर हुनुपर्छ। यो अध्यात्ममा त झनै क्लियर हुनुपर्छ होइन, भौतिक जीवनमा पनि हामीलाई यो विषय एकदम साफ हुनुपर्छ। त्यो भयो भने अगाडि बढ्न धेरै सजिलो हुन्छ। कहाँ जाने हो, त्यसको लागि उपाय के छ र त्यसको लागि आफूमा कति क्षमता छ, कति गर्न सकिन्छ, स्पष्ट हुनु पऱ्यो नि त। अब त्यो उपाय सकिँदैन भने त्यो उपाय चाहिँ कसरी चाहिँ आफूमा डेभलप गर्ने भन्ने यो विचार शक्ति ल्याउँछ। ठिक, यो पहिला विचार भएको, यही के हो सरस्वतीको स्वरूप, यही के हो ज्ञान शक्तिको रूप, यही के हो महा सरस्वतीको रूपमा, चण्डीको रूपमा आउँछ। त्यो यति समझ भइसकेपछि होइन, अब त्यसपछि समाजले नै के छ भन्दा इच्छा जगाउँछ। यदि ठिक ठिक समाज भयो भने त्यसको इच्छा पनि तीव्र इच्छा नभएसम्म मान्छेले काम गर्दैन। ठिक ठिक समाज हुनु पर्यो, त्यो ठिक ठिक समाजलाई चाहिँ हृदयमा बसाइसकेपछि त्यो वस्तुको प्रति कामना पनि जाग्छ। हेर्नुहोस्, यदि वस्तुको महिमा छैन भने, मतलब त्यो उद्देश्य चाहिँ बडा उत्तम छ, श्रेष्ठ छ भन्ने भाव बनेन भने त्यसप्रति इच्छा पनि जाग्दैन। दुनियाँमा त अनन्त पदार्थहरू छन्, धेरै चिज छन्, सबैको इच्छा कहाँ हुन्छ र, हुँदैन नि त। जुन वस्तुलाई चाहिँ ओहो यो चाहिँ गजबको रहेछ, राम्रो रहेछ भन्ने भाव हुन्छ नि, त्यसैको इच्छा जाग्छ नि त। त्यसै कारणले समाज राम्रो हुनु पऱ्यो। समाज भइसकेपछि यो चिज चाहिँ बडा सुन्दर छ, श्रेष्ठ छ भन्ने त्यसको महिमा बुझ्नु पऱ्यो। त्यो महिमाले इच्छा जगाउँछ कि, र त्यो इच्छा जब तीव्र हुन्छ नि, यो इच्छा शक्ति महालक्ष्मीको रूप हो होइन, त्यो इच्छालाई क्रियान्वयन गर्नुको लागि फेरि क्रियाशक्तिको आवश्यकता पर्छ। इच्छा मात्रै भएर त कुनै पनि संसारमा कार्य पुरा हुँदैन नि त। इच्छा त अनन्त छ, तर सबै फलीभूत त हुँदैन नि त। जुन विषयप्रतिको तपाईँको तीव्र इच्छा हुन्छ, त्यो तीव्र इच्छाले त्यो इच्छाको विषयको जुन उपाय छ, उपायमा व्यक्तिलाई लगाउँछ।
त्यो क्रियाशील बनाउँछ। त्यो क्रिया शक्तिले चाहिँ व्यक्तिको के छ भन्दाखेरि इच्छा पूर्ति गर्ने साधनमा लगाउँछ।
इच्छा शक्ति र ज्ञान शक्तिको सम्मिश्रणबाट चाहिँ त्यो क्रिया शक्ति चाहिँ निक्लिन्छ।
क्रिया शक्तिको प्रस्फुटन चाहिँ ज्ञान शक्तिको महिमा जाग्यो भने त इच्छा शक्ति प्रकट हुन्छ र इच्छा शक्तिले आफ्नो मूर्त रूप ल्याउन थाल्यो भने त्यो क्रिया शक्ति हुन्छ। अब यो तिनवटा विभाजन भएको मात्रै हो, मूलत एउटै शक्ति हो। शक्ति त्यो एउटै हो।
ज्ञान शक्तिबाट सुरु भएर
त्यो ज्ञान नै के छ भने इच्छाको रूपमा परिवर्तित भयो, त्यो इच्छा नै क्रियाको रूपमा परिवर्तित भयो। मोक्ष भनेको चाहिँ बन्धनबाट छुटकारा है। व्यक्ति कहाँ बाँधिएको छ
विषयमा
होइन, पहिला खोज्नु पर्यो बाँधिएकै छ त, बाँधिएको अनुभूति हुन्छ त कसैलाई? म यसमा बाँधिएको छु भन्ने किसिमको अनुभूति प्राय व्यक्तिहरूलाई हुँदैन नि त। त बाँधिएको अनुभूति नहुन्जेल त्यसबाट छुटकारा हुने कुनै कुरा आएन। बन्धन के हो भन्ने कुरो नबुझिकन होइन, मोक्ष के हो भन्नु पनि गाह्रो छ। त बन्धनको कुरो नबुझिकन मोक्षको कुरो पनि आउँदैन। आखिर बन्धन के भइरहेछ भन्ने कुरोलाई आखिर व्यक्तिले चाहेको के त, बेसी कुरो पहिले बुझ्नुपर्छ क्या। अब कसम शास्त्रमा अब शब्दहरू मोक्षको, निर्वाणको, मुक्तिको लेख्दा लेखिएको छ होइन। पहिला ती शब्दहरू प्रयोग हुन्थ्यो होइन, सामान्य बोलीचालीको भाषा थियो, त्यो हिसाबले बुझ्नलाई गाह्रो पर्दैन थियो। अब अहिले चाहिँ कस्तो छ भने हाम्रो त्यो विषयको सम्बन्ध नभएको हुनाले चाहिँ शब्दहरू ठुलो भारी भरकम हुन्छ। भन्न खोजेको तात्पर्य चाहिँ हृदयबाट छुट्छ कि अन्तत गएर जस्तै तपाईँले सबैले चाहेको त दुःख नहोस् भन्ने यही चाहेको हो नि त। संसारमा मोक्ष शब्द थाहा हुनेले मात्रै भन्ने त हो नि। जस्तै हाम्रो हिन्दू संस्कृतिमा यता सनातनमा बस्नेहरूले मोक्ष हुनुपर्छ, मोक्ष हुनुपर्छ, ज्ञान हुनुपर्छ भन्ने कुरो पहिलेदेखि सुनिएर आयो केटीकेटीदेखि होइन, मातापिता गुरु बन्धु सबले भनिरह हुनाले चाहिँ मोक्ष चाहिन्छ, मोक्ष चाहिन्छ भन्ने हिसाबले कुरो भयो। अब कसैलाई समातेर कुरो भयो, ल मोक्ष तँलाई किन चाहियो, मोक्ष नै चाहियो भन्दा किन चाहियो र भन्ने किसिमको अब आधुनिक भनौँ न नयाँ केटाकेटीहरूले त्यही नै भन्छ नि त। आखिर खोजेको के भन्ने कुरोलाई विचार गर्ने हो भने अब मोक्ष, मुक्ति, यो निर्वाण, यी ठुला ठुला शब्दलाई छोडेर हेर्दा खोजेको के त सबैले?
सुख आनन्द,
सुख खोजेको होइन, सुख होस् नहोस् तर दुःख चाहिँ नहोस् भन्ने इच्छा हुन्छ होइन, दुःख छुटोस् भन्ने इच्छा हुन्छ, दुःख नहोस् र सुख होस् भन्ने इच्छा होइन।
दुःखबाट मुक्ति।
अब हाम्रो जीवनमा दुःख भइ नै रहेको हुन्छ, कहीँ न कहीँ केही न केही भइरहेको हुन्छ। त्यसमा दुःख कहाँबाट भयो, किन भयो भन्ने किसिमको जबसम्म कुरो बुझिँदैन नि तबसम्म दुःखलाई हटाउने उपाय पनि देखिँदैन, त्यसको मोक्षको कुरो नै आउँदैन। र यता हाम्रो पूर्वीय दर्शनमा चाहिँ अब चाहे यता बौद्ध दर्शनमा होस्, चाहे वेदान्तमा होस् होइन, चाहे योगमा होस्, कुनै पनि यो पूर्वीय दर्शन भनौँ, यसमा चाहे आस्तिकको रूपमा चाहे नास्तिकको रूपमा सबै दर्शनकारहरूले के मान्नुभएको छ भने, के विचार गर्नुभएको छ भने, र हाम्रो जीवनको पनि कुरो हो, व्यवहार रूपमा तर्कको रूपमा नै हेर्नुभयो भने पहिला हेर्दा त कुरो पत्यार लाग्दैन। सामान्य रूपबाट दुःखको कारण के छ भने अज्ञानलाई मानेको छ। दुःख अज्ञानले हुन्छ भन्ने कुरो अलि पत्याउन चाहिँ अलि अप्ठ्यारो छ है। अब अज्ञानले दुःख भयो भन्दाखेरि अब कसैले सियोले घोचिदियो होइन, हिँड्दा हिँड्दै काँडाले घोच्यो, दुःख भयो नि त। सामान्य दुःखको कारण त हामीले के छ भन्दाखेरि बाहिरी प्रतिकूलता देखिन्छ होइन, अरूले आफूले भने जस्तो नगरिदिएको खण्डमा नै दुःख भएको देखिन्छ होइन, अथवा घात प्रतिघात भएको खण्डमा नै दुःख भएको देखिन्छ। अब यसमा अज्ञानको सम्बन्ध कहाँबाट आयो त? यो ठुलो कुरो छ नि त। अब हेर्दा त्यो त्यति देखिँदैन, तर मूल रूपमा चाहिँ के छ भन्दाखेरि दुःख हुनुको पछाडि कारण अब सियोको घोचाइ हो कि काँडाको घोचाइ हो कि होइन। अब कुन चाहिँ जुन चिजलाई चाहिँ के छ भन्दाखेरि एउटा नियम के छ भने कुनै चिजलाई कार्यकारण भाव मान्नु पर्दाखेरि कुनै चिजलाई कहिले कारण मान्नुहुन्छ भनेपछि जुन चिज भइसकेपछि तपाईँको कार्य भएको देखिन्छ र जुन चिजको अनुपस्थितिमा कार्य भएको देखिँदैन है। त्यो भयो भने तपाईँले त्यसलाई कारण मान्नुहुन्छ। माटो भयो भने घैँटो बन्छ होइन, माटोको अनुपस्थितिमा घैँटो बन्दैन नि त। त्यसै कारणले हामीले के भन्छौँ, माटोलाई घैँटोको प्रति कारण मान्छौँ। त्यस्तै किसिमले दुःखको कारणको रूपमा हेर्नु पर्दाखेरि सियोको घोचाइलाई तपाईँ दुःख मान्नुहुन्छ भने सियोको घोचाइले दुःख भएको पनि देखिन्छ, तर सियोको घोचाइले दुःख नभएको पनि देखिन्छ, होइन? हरबार सियोले घोच्दैमा दुःख हुन्छ भन्ने हुँदैन। अकुपिन्च हुन्छ होइन, त्यहाँ गएर घोचाइन्छ पनि, घोचाएर मजा पनि आउँछ हेर्नुहोस्,
त्यो उपचारात्मक हिसाबले
होइन? अब सियोमा जस्तै अब तपाईँको पिटाइले अब दुःख भएको पनि देखिन्छ, त्यही मसाज गऱ्यो भने सुख भएको पनि देखिन्छ। शरीरमा दिने पीडा त लगभग उस्तै उस्तै छ नि त। भएर पनि के छ भन्दाखेरि त्यही चिजलाई एक रूपबाट हेर्दाखेरि दुःख छ, त्यही चिजलाई अर्को रूपबाट हेर्दा के छ भन्दाखेरि दुःख छैन। भनेपछि जुन क्रियात्मक जुन प्रक्रिया छ नि, अब सुखको पनि त्यस्तै छ। खाँदाखेरि सुख हुन्छ भन्छौँ होइन, तर पेट भरिएपछि फेरि खाएपछि त्यसबाट सुख हुँदैन हेर्नुहोस् है। अब गाली गर्दाखेरि दुःख हुन्छ सामान्य रूपमा होइन, त्यही नाटक आदि हेर्दाखेरि कसैले होइन साथीभाइले बोल्ने आदत परेपछि त्यही चिज के छ भने दुःखको रूपमा हुँदैन हेर्नुहोस्। कसै कसैलाई गाली दिएर बोल्ने आदत हुन्छ नि, अब त्यस्तो आदत परेको मान्छेसँग कुराकानी गर्दा उसले गाली दियो भनेर तपाईँ दुःख मान्नुहुन्छ र? उसको आदतै त्यस्तो छ भन्नुहुन्छ होइन। भनेपछि तपाईँले के छ भने कुनै पनि चिजलाई अभ्यास र आदत र मान्यताले नै के छ भने जोडिएको छ। त हामीले देखिएका जति पनि सुख दुःख जो छ त्यो केमा आधारित छ भने एक त आदतको कुरा आउँछ, अभ्यास संस्कारले पनि आउँछ होइन। मातापिताको शरीरबाट भएको उहाँको त्यो पूर्व डिएनएको अभ्यास भनौँ त्यसलाई होइन, र अहिले वर्तमानको जुन शरीरले गरिरहेको अभ्यास आदत भयो, अभ्यास भयो, आदत भयो, र हाम्रो आफ्नो मान्यता, यसै यो नै के छ भने सुख दुःख कारण हुन्छ। र मान्यता अभ्यास यी सबै के को आधारमा हुन्छ भन्दाखेरि के मानेको छ भन्ने कुरो सत्य तत्त्वको बोध नभएको कारणले गर्दाखेरि। अन्ततगत के छ भने यो ऋषिमुनिहरूले सूक्ष्म विचार गर्नुभएको छ, एकै दिनमा बुझिने कुरो होइन होइन, यसको लागि सूक्ष्म विचार गर्नुपर्ने हुन्छ। अहिले मैले मोटामोटीको रूपमा भन्नुपर्दाखेरि चाहिँ सत्यलाई नबुझ्दाखेरि दुःख हुन्छ हेर्नुहोस् होइन। तत्त्व के हो भन्ने कुरोलाई नबुझेर नै दुःख भएको हो र त्यो दुःखबाट छुटकारा पाउनुको लागि सत्य तथ्य नबुझिकन दुःखबाट सर्वथा छुटिँदैन। यो दुःख भनेको चाहिँ जस्तै अब भात खाने, भात खान नपाएर हुने दुःख मेटाउनुको लागि चाहिँ तपाईँको त्यो अज्ञान मेटाउने कुरो हुँदैन, भोग मेटाउने कुरो हो नि त, त्यहाँ अन्न नै काम लाग्छ। मूल रूपमा संसारमा भएको जुन दुःख छ, पीडा छ, सांसारिक पीडा, ठिक, जति भए पनि नपुग्ने, जति जे गरे पनि कसो भन्दाखेरि सन्तोष नहुने, यो कस्तो छ भने एउटा तात्कालिक रूपमा भोग मेटाउनुको लागि अन्न चाहिन्छ, तर यो कसो भने अनादिकालदेखि रहेको जुन भोग छ नि, जति भयो नि नपुग्ने, जति गरे नहुने होइन, यो जो भोग चाहिँ जुन पीडा छ, यो मूल पीडा चाहिँ के छ भने अज्ञानको कारणले गर्दाखेरि भयो। त्यसलाई हटाउनुको लागि ज्ञान बाहेक अरू कुनै उपाय हुँदैन। अत ज्ञानको उपदेष्टा भएको हुनाले चाहिँ गीताले के गर्छ, ज्ञानकै उपदेश दिएको हो नि त। गीतामा अर्जुनलाई भगवान्ले कुनै तन्त्र मन्त्र सिकाएको होइन, कुनै अब दिव्य कसो भन्दा वरदान पनि दिएको होइन। उहाँले सिधै के छ भन्दाखेरि तत्त्वलाई बुझाउनको लागि अनेक प्रकारले व्यवहारिक रूपबाट, पारमार्थिक रूपबाट कर्मको कर्तव्यको उपदेश दिनुभयो होइन, भक्तिको उपदेश दिनुभयो। गीतामा तपाईँको यही तिनवटाको त्रिवेणी छ होइन, कर्मको, भक्तिको र ज्ञानको, तिनटैको उपदेश दिएको छ। त गीतालाई मोक्षशास्त्र भन्नुको मूल कारण पनि के छ भने बन्धन अज्ञानको कारणले गर्दा हुन्छ र त्यो अज्ञानलाई मेटाउनुको लागि ज्ञान बाहेक अरू कुनै उपाय हुँदैन। कोही व्यक्ति झुक्किएको छ, झुकिएको मान्छेलाई जतिसुकै फुकफाक गर्नु होइन, त्यसको भ्रम मेटिँदैन, दुःख भेटिँदैन, मेटिँदैन। त्यसको लागि दुःख मेटाउनुको लागि झुकिएको व्यक्तिलाई के छ भन्दाखेरि सत्य तथ्य औँलाउनु बाहेक अरू त्यहाँ केही उपाय हुँदैन। गीताले पनि त्यही नै गर्छ, सत्य तथ्यलाई उपदेश गर्ने भएको हुनाले चाहिँ यो मोक्षशास्त्र
भक्तिबाट ज्ञान प्राप्त हुन्छ त?
हुन्छ, किन भक्तिबाट नै हुन्छ।